विकास निर्माणका कुराहरू गर्दाखेरि यहाँ केही भएन भन्ने जुन यो भाषा सिर्जना भएको छ, यसलाई चाहिँ हामीले यो भरमलाई चाहिँ च्यार्नु पर्ने अवस्था भएको छ। किनभनेपछि यहाँ धेरै कुराहरू भएका छन्। यहाँ पुराना पुराना बसेका मान्छेहरू पनि सबै हाम्रा अग्रजहरू यहाँ बसिरहनु भएको छ। यो बङ्कदेखि दोमिल्लासम्म आउँदाखेरि कस्तो बाटो थियो, कतिजना काठका चक्का भएका गाडीहरूले चाहिँ कति हिलो बनाएका थिए, त्यो अवस्थाबाट एउटा समाज मुक्त भएको छ। आज चाहिँ पुरै जाने वार्ड नम्बर 1 ग्राभेल बाटाहरू पानी पिचहरू भएका छन्। यो वर्ष र गत वर्ष गरेर हाम्रो वडामा 25 किलोमिटर बाटो पानी पिच भएको छ। चारवटा पुल बनेका छन्, दुईवटा जाने पहरियाका साना पुलहरू र दुईवटा दोमिल्ला खोलामा जाने यो ओदाल घाट र अर्को के अरे यो खार खोला, यी दुईवटा पुलहरू बनेका छन्। हेर्नुहोस्, करोडौँ करोडौँ रुपियाँका लागतमा यी पुलहरू बनेका छन्। अझ फेरि पनि यहाँका मान्छेहरू के छन् भनेपछि यो विरोध मात्रै गर्ने, उनीहरू हामीले भोट दिने मान्छे होइन, उनीहरूको धन्दा के समातेका भनेपछि विरोध गर्ने धन्दा मात्रै हो उनीहरूको। उनीहरूले समाजमा यी पुल कसले बनायो त? यहाँ नरबहादुरजी आएर पुल बनायो कि देवीलालजी आएर यहाँ पुल बनाएका छन् कि? गरेका मान्छेलाई नगर्न दिने, त्यो एनपी साउदलाई यहाँबाट जाने पराजित गरेर पठाउने, यो विकासलाई एउटा अन्धकारको बाटोमा लैजाने उनीहरूको एजेन्डा हो, खास एजेन्डा। यिनीहरू न आफू गर्दैन न अर्काले गरेको छैन, यस्तो किसिमको प्रवृत्ति छ। अहिले नाली सडक खण्डमा पनि जाने काम चालु छ, हेर्नुहोस् बनिराखेको छ त्यहाँ। सबै दाजुभाइहरूले चाहिँ मैले झुटा बोलेको छैन, म भगवत गीताको किताब चाहिँ हातमा हिँडेर समातेर हिँड्ने मान्छे हेर्नुहोस्, झुटो बोलेर मलाई कोही लिने दिना पनि छैन। दोस्रो कुरा, 7 करोडमा एउटा जाने यो सुन्दरी फाँटा र भेटघाट जोड्ने एउटा पुल बन्दैछ, त्यो कसले बनायो? म चाहिँ यहाँका जाने विपक्षी मित्रहरूले जाने प्रश्न गर्न चाहन्छु, नरबहादुरजी आएर बनाए या देवीलालजी आएर बनाए या चाहिँ कुनै अरू पार्टीले बनाए? त्यसैले बनाएको बाटोलाई एउटा हाम्रा यहाँ रहेका योजनाहरू अधुरा निर्माण कार्यहरू जो छन् यिनलाई पूर्ति गर्नका लागि हामीले अर्को मान्छे झिकेर त यहाँ साध्य छैन। अब यहाँ नयाँ मान्छे आएका मान्छेले के गर्ने, अरू के गर्न सक्ने क्षमता उसलाई हुँदैन। जो पुराना मान्छे छन्, जसले अनुभव गरेका छन्, एनपी साउदजी दुई दुईचोटि मन्त्री भइसकेका छन्, माननीय भइसकेका छन्, उनलाई सरकारमा कहाँ गर्ने के गर्ने मन्त्रालयहरूसँग सारा ठाउँमा उहाँको परिचय छ। त्यो आधारले पनि पहाडमा नहुन सकेका सबैले। त्यसैले सबै जनताको आशा विश्वास र भरपर्दो उम्मेदवार भनेको नेपाली काङ्ग्रेसको एनपी साउदजी नै हुन्। त्यसैले उहाँलाई सबै मिलेर हामीले चाहिँ जिताउनु छ। अब यो चाहिँ 40वटा ट्युबवेलहरू आएका छन्। हाम्रो आदरणीय चाहिँ कृष्णपुर नगरपालिकाको मेयर साहब यहीँ आउनु भइराखेको छ। उहाँले 40वटा चाहिँ हाम्रो यो चाहिँ सिँचाइका लागि ट्युबवेलहरू दिएका छन् वार्ड नम्बर 1मा। त्योभन्दा बाहेक दोबिल्लामा जो हाम्रा यी चाहिँ सिँचाइका चाहिँ यो टङ्कीहरू बनेका छन्, यो पनि नेपाली काङ्ग्रेसको पहलमा बनाएको हो। चाहिँ उहाँले चाहिँ पहल गरिदिनु भयो, ती बनाएका छन्। खानेपानी अधुरो अवस्थामा छ, त्यो खानेपानीलाई पूर्णता गर्नका लागि उहाँहरू चाहिँ रात दिन चाहिँ कोसिसमा हुनुहुन्छ। उहाँहरू अरू ठाउँभन्दा वडा नम्बर 1 अलिकति विकट परिस्थिति भएको चाहिँ राजमार्गबाट अलिकति टुक्रेर पछाडितिर रहेको ठाउँ भएको कारणले गर्दाखेरि यो ठाउँलाई विकासको मूल प्रवाहमा जोड्नुपर्छ भन्ने हाम्रो चाहिँ मेयर साहबको नेपाली काङ्ग्रेसको एउटा यस्तो किसिमको धारणा बनिएको छ, वातावरण छैन। र भूमि सम्बन्धी लाल पूर्जाको चाहिँ जो कुरा उठेको थियो, भूमिको पनि काम भइरहेको थियो। तपाईँ हामीहरूको जमिन नापेर गया त हो यहाँबाट, सबैलाई थाहा छ। अब यो काम गर्दा गर्दै पनि बिचमा अवरोध आइदियो चाहिँ अब नगरपालिकामा आगजनी भयो, बनाएका चाहिँ डकुमेन्टहरू जलेका भन्दा त्यहाँ पनि त्यो चाहिँ कुन अवस्थामा के कारणले काम भएन भन्ने यो कुराको पनि हामीले चाहिँ एउटा अलिकति महत्त्वपूर्ण चाहिँ कुराहरूलाई बुझ्नै पर्ने हुन्छ।
माओवादीले दुनियाँभर चाहिँ भद्रगोल गरे, उसैलाई सरकारमा ले, उसले के गरेपछि नेपाली काङ्ग्रेसले चाहिँ संविधान सभाको 3 चोटि चुनाव भएर संविधान बनायो। अब यसपालिको यो जेन्जी भन्ने कहाँबाट आएका हुन्? हुन् त यहीँका हुन्, नेपालका हुन्, कहाँका हुन्न। ती जेन्जीले त्यस्तो चाहिँ विद्रोह गरे, संसद जलायो, अदालत जलायो, व्यक्तिका घर जलायो। अब यी ठुल्ठुला नेताले शेरबहादुर देउबा अनि चाहिँ त्यो केपी शर्मा ओली, प्रचण्ड, तिनीहरूले त्यो छानबिन गर्नलाई पल्ली संसद भङ्ग किन गरे? त्यो कुरो चाहिँ अलि अडेर गर्नुपर्ने थियो। नेपाली काङ्ग्रेस नगरे होइन, गर्ने ठाउँमा यिनीहरू किन गर्दैनन् भन्ने। त्यो बेला 27 सालमा चाहिँ हाम्रो चाहिँ सिंहदरबार जलाइदियो, आगो लगाइदियो केपी शर्मा, त्यो बेला पनि छानबिन भएन। राजाको हत्या भयो, त्यो बेला पनि छानबिन भएन। यसपालि यो जेन्जी भन्ने कहाँबाट आयो? यिनीहरूको लागि अब जेन्जी धन्यवाद घन्टे घन्टे भन्न लाग्छ कि कुनै के गर्न सक्नेवाला छैनन्। नेपाली काङ्ग्रेस हाम्रो यहाँको चाहिँ राष्ट्रिय नेता एनपी साउदलाई सबैले बुढापाका, ज्येष्ठ नागरिक, युवा सबले लागेर एनपी साउदलाई जताउनु हुनेछ भन्ने म सबै
आउनु हुँदैन भनेर उहाँले खबरदारी गरे बापत पनि यी योजनाहरू चाहिँ जस्ताको तस्तै उहाँले माग गरेका योजनाहरू फिर्ता आइराखेका छन्। तपाईँ हामीहरूले के सोचौँ भने यो नाइल सडक खण्डको चाहिँ जो अहिले यो बनेन यतिका साल भनिराखेका थियौँ, 70 सालभन्दा अगाडि सङ्घीय नहुँदा चाहिँ एनबिजीले घचघच्याएको हामीले सङ्घीयता भइसकेपछि यो प्रदेशको मातहतमा गइसकेको छ। प्रदेशको मातहतमा बन्ने बाटो एनपिजीलाई गाली गरेर हुन्छ? अहिले त त्यहाँ सरलजी छ नि, कुन दुलोमा हुनुहुन्छ उहाँ? उहाँले त्यो ठेकदारलाई भने हुँदैन। हामी त सजी मान्ने प्रतिपक्षलाई त त्यही बाटोले चाहिँ एनपिजीलाई खान तयारी छ। हामीले भन्नुपर्छ त्यो बाटो प्रदेशको मातहतमा छ, प्रतिनिधि सभाको त्यो सङ्घीय मातहतमा छैन। त्यसैले त्यो मुद्दा एनपिजीलाई नलगाए हुन्छ। एनपिजी विकास प्रेमी नेता हो। यो महाकाली तेर्सो फेस कुन कुनामा बसिराखेको अवस्था थियो। अहिले एनपिजी सिँचाइ मन्त्री हुँदा यसका चाहिँ कागजहरू अगाडि आउँदा अहिले यो सिँचाइ योजना चालु भएपछि हाम्रो यहाँको चाहिँ तटबन्धन काया पलट भएको छ। बन्ड निगालीमा चाहिँ जो तटबन्ध भएको छ तपाईँ हाम्रो अगाडि जाहेर छ। यहाँनिर यहाँ जति देखिँदैछन् विकासका कुराहरू यी कहाँबाट आए? हामी तपाईँहरूले भन्न नसकेर मात्रै हाम्रा नेताको हामीले चाहिँ अप्ठ्यारो परिस्थितिमा पारेका छौँ।
नाइल जाने बाटो हिँड्दै गर्दाखेरि, घर पुग्दै गर्दाखेरि या केही त्यस्तो यस्तो यो परिस्थितिहरू देख्दै गर्दाखेरि यो हिजोको संरचना के थियो र आज के भएको छ भनेर हेर्नुभयो भने त्यो बेलाको कालखण्ड बुझे हुन्छ। त्यो बेला कति बेला यो सुरु भएको हो र त्यो बेला हाम्रो प्रतिनिधि को थियो, कसको पहलमा भएको हो भन्ने हामीले अध्ययन गर्यो भने त्यो राम्रोसँग थाहा हुन्छ। 84मा हुने निर्वाचन 82मा गर्दैछौँ, त्यो पनि ठुलो दुर्घटनाबाट चाहिँ देश गुज्रिएको बेला गर्दैछौँ। हाम्रा पछाडि अस्ति पनि साथीहरूसँग कुरा हुँदा हाम्रो घरबाट सुरु गरौँ। घरमा आफ्नो बच्चालाई सम्झाउने कसरी, हामीले हिजो किन देखाउन सकेनौँ? त्यो बच्चा मेरो बुवाले जीवनभरि चाहिँ राजनीतिमा लागेर केही पनि पाएन, अब अहिले पनि चाहिँ उसै मान्छेलाई भोट हाल्नुपर्छ भनेर किन भन्दैछ? किन त्यो परिस्थिति निर्माण भयो? हामीले हाम्रा चाहिँ बालबच्चालाई राजनीतिप्रति प्रेरित किन गर्न सकेनौँ, सकारात्मक किन बनाउन सकेनौँ भन्ने कुरा हाम्रो चिन्ताको विषय हो। अघि हाम्रो उपसभापतिजीले भन्नुभएको थियो, म त्यो पनि कुरा एकदम गम्भीर विषय हो। हिजो हामीले पनि भन्यौँ मण्डलेको सम्पत्ति लिन्छौँ, त्यसपछि देश बनाउँछौँ। अर्कोचोटि माओवादी आयो, उनले भने यहाँ सामन्तका सब जमिन लुट्छौँ, तिम्रा घर बनाउँछौँ भने। अब आज अर्को आउँदैछ, सबैका सम्पत्तिको शुद्धिकरण गर्छौँ, सबै कब्जा गर्छौँ, त्यसपछि देश 15 दिनमा निर्माण गर्छौँ, 5 वर्षमा निर्माण गर्छौँ भन्दैछ। यो भ्रमको खेतीमा हामी कति रमाइरहने? त्यसैले अब कुरा के हो भने हिजो पनि भन्यौँ, अस्ति पनि भन्यौँ, आज पनि जो भनिराखेका छन् त्यो सबै कुरा कहीँ केही होइन। वास्तवमा हामीसँग स्रोतको अभाव छ। नेपाली राजनीतिमा, नेपालको यो देशमा हामीसँग स्रोतको अभाव छ र सचेत युवाको अभाव छ। राजनीतिप्रति वितृष्णा जगाएर, राजनीति नेताहरूप्रति वितृष्णा जगाएर त्यो निराशामा चाहिँ राजनीति गर्ने सोच मौलाएको छ। त्यो निराशालाई तोड्नुहोस्, मान्छेलाई आफ्नो बच्चालाई पहिला सकारात्मक बनाउनुहोस्, त्यही हाम्रो जित हुन्छ।
धानेको छ कृष्णपुरमा भन्यो भने एक नम्बर वडाले नै धानेको छ र भन्न लायक छ भन्ने एउटा अनुभूति भएको छ। त्यसकारण हामी के छ भने एनपी दाई जस्तो नेता हामीले पायौँ। कस्तो नेता भने अहिले पनि यो काङ्ग्रेसका दिग्गज नेताहरूमा निष्कलङ्क अहिलेसम्म कुनै पनि मिडियामा ट्रोल नबनेको, मिडियाले भनेको कुनै ठाउँमा यहाँसम्म अहिले हाम्रो हुनुभएको आदरणीय सभापति गगन, आदरणीय हाम्रो सभापति हुनुहुन्छ गगन युवा एकदम सशक्त, उहाँलाई पनि एउटा पत्रकारले ट्रोल बनाएर बाख्राको एउटा ट्रोल बनायो भने हाम्रो दुईवटा एउटा अग्रज आदरणीय पूर्व सभापति आदरणीय पूर्व प्रधानमन्त्री हाम्रो शेरबहादुर देउवाज्यू र एनपी दाई एउटा दुईवटा काङ्ग्रेसमा एउटा व्यक्ति छन् जसको अहिलेसम्म कुनै पनि कुनै ठाउँमा एउटा अपवाद बाहेक कुनै छैन। यसमा उहाँहरूप्रति त्यस्तो कुनै भ्रष्टाचारको कुनै कुराको अहिलेसम्म सानो ट्रोल पनि पत्रकारले गर्ने कुरा पनि त्यस्तो अवस्थामा छैन। त्यस्ता नेता हामीले पाएका छौँ। विकासमा पनि 70 सालमा निर्वाचित हुनुभयो। निर्वाचित भइसकेपछि यो निर्वाचन क्षेत्रमध्ये नेपालका 10वटा टप मोस्ट निर्वाचन क्षेत्रमध्ये हाम्रो 2 नम्बर क्षेत्र नम्बर हो। 10 त्यो बेला कति अरब रुपियाँ हामीले यो तटबन्धन गर्न नपाएर मछेलीको ठुलो यो कोरिडोरलाई गर्न ढुङ्गै त्यो बेला ढुङ्गै नपाएर कई अरब रुपियाँ फिर्ता भएर गयो। हामी भने टप त्यस्तो क्षेत्र उहाँले यो बेला पनि हामीलाई हाम्रो क्षेत्रमा 2 वर्ष जति भयो उहाँ विकासका कामका लागि अहिले पनि योमा बजेटको अब यो अघि नै भन्नुभयो दुईवटा जेसिबी लागेको छ नि, यहाँनिर देखिएको छ विकासको कुरा भन्ने, र यो तटबन्धको लागि पनि 3 करोड 4 करोड रुपियाँ अहिले ऊ भएको छ। त्यसकारण हामीले के गर्नु।
प्रतिनिधि सभामा सदस्यका उम्मेदवार हुनुहुन्छ एनपी साउदज्यू, यसको अगाडि नै देख्दैछौँ हामी। उहाँ सिँचाइ मन्त्री हुँदाखेरि जब जुन जुन मन्त्रालयमा जे चिज हुन्छ त्यही मन्त्रालयबाट बजेट छुट्टिन्छ। त्यो सिँचाइ मन्त्री हुँदाखेरि यो थ्री फेस को योजना, यो महाकाली सिँचाइको थ्री फेसको योजना त्यति बेला नै यो निर्माणका लागि चाहिँ ठेकापट्टा खोलिएको अवस्था हो। हालसम्म यो काम यो ठेकदारका कारणले अलि ढुक्त मनस्थितिमा गएको अवस्था र आज यो काम अहिले पनि भएको अवस्था छ। र जति पनि यहाँ पुल पलेसा भएका छन् त्यति बेला नै ठेकापट्टा भएका छन्। र म भन्न चाहन्छु, यहाँ के भन्न चाहन्छु भनेपछि प्रतिपक्षका साथीहरूले योभन्दा अगाडि पनि 10 वर्ष जनयुद्ध गरेर जो माओवादीहरूले चाहिँ अनि कायापालटै गरिदिन्छु, नेपाललाई त हामी स्विजरल्यान्डै बनाइदिन्छु भनेर आउनु भएर चाहिँ उहाँले चाहिँ अनि झुटा आश्वासन दिएर जनतालाई ठगेर आफ्नो सत्ता हातमा लिएर शासन गरेको थियो। उहाँको आज चाहिँ पार्टी पनि रहेन, पार्टी पनि पतन भयो अनि उहाँ चाहिँ माओवादीको नाम निस्ताइ रहेन। र अनि आज पनि यो चाहिँ स्वतन्त्र उम्मेदवार र यी घन्टी भन्टी भन्नेवालाहरू पनि आज संसद भवन जलाउने, देशका चाहिँ सिंहदरबार जलाउने, मान्छेका व्यक्तिगतका सम्पत्ति जलाउने, यिनीहरूले हामी देश कायापलट गर्छौँ भनेर चाहिँ जनताले विश्वास गर्छन् त। तपाईँ हामीले अब जनताको माझमा यो कुरा उहाँलाई पनि बुझाउनु जरुरी छ, नबुझेको चाहिँ साथीहरूलाई पनि बुझाउनु जरुरी छ। यहाँ त के छ भनेपछि हाम्रो साथीहरू एउटै कुरा मात्रै चाहिँ के हो भने सत्य नबोलेर मात्रै यो अवस्था आएको हो। र यही यहीँनिर खारखोलाको पुलमा प्रतिपक्षका साथीहरू एकचोटि जान्छन्, ट्याक्क मोबाइलहरू चाहिँ समात्छन् र फोटो खिच्छन्। यो एनपी साउदले हेर्नुहोस् कयौँ वर्षदेखि चाहिँ विकासै गरिदिएन भनेर त्यो उनकै ठेकापट्टा गरेको पुलमा उभिएर चाहिँ विकासका लागि चाहिँ अनि फोटो खिचेर उसले त केही गरेन भन्ने कुरा किसिमको चाहिँ उनीहरूले चाहिँ कमेन्ट गरेको हुन्छ। त्यति बेला हामीले हाम्रो साथीहरूले कुनै पनि कमेन्ट गरेको अवस्था आउँदैन। तर वास्तविकै रहेछ नि त, हाम्रो पार्टी पनि एक नम्बर नेपाली काङ्ग्रेस पार्टीले मात्रै विकास गर्नुपर्ने रहेछ, नेपाली काङ्ग्रेस पार्टीका नेताले मात्रै विकास गर्नुपर्ने रहेछ। यिनीहरूले त झुटमुटको खेती गरेर झुट्टा बोलेर ठकठाक गरेर मात्रै जति बेला सत्तामा गएर आफ्नो स्वार्थ पूर्ति गरेर चाहिँ अनि बाहिरिनु पर्ने अवस्था रहेछ। त्यही आजसम्म चाहिँ यो देखिएको अवस्था, यो हामीले चाहिँ सधैँभरि देखिएको अवस्था छ। अहिले।
घन्टीहरूले र यो ताराहरूले कुरा चलाइरहेका छन्। अब हामीले के भन्ने हो भने नेपाली काङ्ग्रेसले लाई यस कारण दिने, हेर्नुहोस् तपाईँ यहाँनिरै छ, किन दिने भन्ने कुरो यहाँ हामी प्रष्ट देखिसकेका छौँ। यत्रो विकास छ, सबै अब कार्यकर्ताहरू एकजुट भएर आफ्ना आफ्ना विकासका कुराहरूमा लागेका छन्। सबैभन्दा त हाम्रो स्थानीय निकायहरूले पनि यहाँ पहिला खेतका मेडामा आली जस्तो ठाउँमा हामी हिँडेर एउटा हाफ पाइन्टमा हिँड्ने गर्थ्यौँ। अहिले घर घरमा हाम्रो अटो बाइक सबैको ग्राभेल भएको छ। यसका लागि म स्थानीय सरकारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब एनपी साउजीको त यो अब किनभने मेजर प्रोग्राम हुन्छ, मेजर प्रोग्रामहरूमा हामी प्रष्ट देखिसकेका छौँ। त्यस कारणले अब यति मात्रै कुरा के हो भने हामी 183 जना हामी क्रियाशील सदस्य छौँ। 183।
हामी आज गाउँघरमा ग्राभेल नहालेको छ भने पनि यो चाहिँ अब चुनाव आउँछ एनपीले देख्ला भन्ने यस्ता कुराहरू समाजमा छन्, यसलाई पनि हामीले चिर्नुपर्ने छ। जस्तै सुन्दरी फाँटामा यो बिचको बाटोमा अस्ति म गएँ, त्यहाँनिर हाम्रो एउटा कर्मचारी स्कुलको स्टाफ पनि छ, त्यहाँ गएँ, यो बिचकोमा तार आएन, तार छैन, हामी त दिन्नौँ भन्ने यस्ता कुराहरू। अब त्यो तार हाल्न त एनपी साउद नआउनु पर्ने होला। अब यसको लागि आज दुईजना हाम्रो नगर प्रमुख र वडाध्यक्षज्यू हुनुहुन्छ, उहाँहरूको अब पहल कति गरिराख्नु भएको छ ऊ कुरा उहाँले पनि एउटा पार्टी पङ्क्तिमा जानकारी गर्नुहुनेछ। त्यस्तै हाम्रो राष्ट्रिय नेता भनेको देशको लागि काम गर्न जाने हो के, यो देशको लागि, यो देश बनाउन, देशको गौरव र इज्जत राख्नको लागि जाने हो। जसरी इजरायलमा हाम्रा नेपाली फसेको बेला उहाँ एउटा आफ्नो ज्यानको बाजी नेपाली सेनाले नजानोस् भन्दा पनि उहाँ चाहिँ ज्यानको बाजी थापेर इजरायलमा हाम्रा फसेका विद्यार्थी ल्याएर यो देशको र विद्यार्थीको ज्यान बचाउनु भयो। अनि ठुलो ठुलो प्रोजेक्टहरू जस्तै यो अहिले महाकाली सिँचाइ आइरहेछ, यस्ता प्रोजेक्टहरू यी कामको लागि हाम्रो नेता एउटा राष्ट्रिय गौरवको लागि, शानको लागि जिताउने हो। हामीले साना कामहरू ग्राभेल बाटा पिच यो प्रदेश यो नगरहरूले गर्ने कुरा हुन्, यो पनि हामी कार्यकर्ताहरूले बुझ्नु जरुरी हुन्छ। र
चुनावमा 21 गतेको चुनावमा अब हामीले चाहेको नेता, युवा नेता, सबैलाई घर घरमा गएर चिन्ने नेता भने एनपी साउद बाहेक अरू कोही छैन भनेर सबै साथीहरूले हामीले यसरी घर दैलो अब हामीले एकचोटि अब उम्मेदवारलाई पनि ल्याएर एउटा आम भेला गरेर, आम भेला भन्दा पनि घर घरमा टोल टोलमा हाम्रा जस्तै कृष्णपुर 1 नम्बरमा 11वटा टोल छन्, सबै टोल टोलमा गएर त्यो टोलमा सबै साथीहरूलाई भेटेर सबै हातेमालो गरेर हामीले जसरी पनि रुख चिन्हमा मतदान गरेर नेपाली काङ्ग्रेसका एकदम विकास प्रेमी नेता एनबी साउदलाई सबैले भोट गरेर जिताउनु।
का दिनमा हामीलाई दुःख पनि हुन सक्छ। ती पीडाहरूका निमित्त अहिले हामीले यो निर्वाचनमा खट्न सकेनौँ र योग्य उम्मेदवारलाई हामीले निर्वाचित गराउन सकेनौँ भने भोलि गएर दुःख हुन सक्छ। हिजोको दिनमा हामीले ती विभिन्न किसिमका यातनाहरू, दुःखहरू सहिसकेका छौँ र सबैले यी कुराहरू भोगिसकेका पनि छौँ र यी कुराहरू नदोहोरिउन् भन्नका निमित्त यी निर्वाचन प्रत्येक वर्ष 5-5 वर्षमा हुने निर्वाचन अहिले हाम्रो 3 वर्षमा हुन गइरहेको छ। यो विभिन्न कारण समस्या जेनजीका कारणले या त्यो त्यति बेला के कति समस्याहरू आए त्यहाँ ती विभिन्न समस्याहरूले अहिले तत्काल निर्वाचनमा होमिनु परेको छ र यसका निमित्त जे जस्तो भए तापनि अब यो कुरालाई हामीले धेरै विश्लेषण नगरी तत्काल हुन गइरहेको निर्वाचनका निमित्त यहाँ हामीले वार्ड नम्बर 1बाट सबैले योभन्दा अगाडि 2079 सालमा जसरी एनपी साउद हाम्रो योग्य उम्मेदवार उहाँलाई हामीले विजय गराएर पठायौँ र उहाँका केही अधुरा योजनाहरू, उहाँका सपनाहरू ती पुरा गराउनका निमित्त पुनः यस निर्वाचनबाट उहाँलाई निर्वाचित गराएर यो क्षेत्रको विकासका लागि हामी सबै तयार हुनुपर्छ। सबै।
दलहरूले सम्झाउन सक्नुपर्छ, विपक्षलाई पनि। अब भाइ अब तिमीहरूको भोट पार्टीको भोट पार्टीलाई हाल, तर उम्मेदवार हेरेर भोट हाल भनेर हामीले माग गर्नुपर्छ। अर्को मान्छे भए पुल पर्ने छ। अहिले 7 करोडको पुल तल सुन्दरी फाटामा बन्दैछ। सुन्दरी फाटाका मान्छे गएर त त्यो माग गरेका होइनन्, हामी जसै मान्छे गएर यहाँ पुल चाहियो भनेर त्यही चुनावको बेला राख्दाखेरिमा त्यो पुल बनेको हो। अझ जस्तै मान्नुहोस् हामीले बोलेका छौँ, अब कुमगडा साथीहरू आउन्न, अघिल्लो चुनावमा स्थानीय चुनावमा बोलेका छौँ हामीले, अब त्यहाँको ऊ पुल हाल्ने, मैले मोहनलाई त ए पुल परेको नै भनेर अग्नि पनि सोधेको हुँ। तर त्यो पुल कस्तो छ, त्यो पुल नपर्ने बजेट पर्ने छैन, त्यो पुल नपर्ने भए पनि हामी बाचाबद्ध गर्छौँ, त्यहाँका साथीहरूलाई त्यो पुल हालेर हामीले अघि बोलेका छौँ, म लाग्छौँ त्यसको लागि। 25 लाख रुपियाँ तपाईँको यो नारी सडकको लागिमा रेग्मीको सरकारले हालेको थियो, त्यो पन्थजी त्यो यातायात मन्त्री थियो भने त्यहाँदेखि पछि पुग्दैन भने डाँडाखालबाट फोन गरेको 10 लाख रुपियाँ तत्कालै म मन्त्रीमण्डल गठन नभए अगाडि जितेर गएपछि जहाँबाट हालेको छु त्यति बेला हालेको हो। अब त्यहाँदेखि पछिका रासोपावाला भन्दा यही हुन् सबै यो देश जलाउने र जेल तोड्ने। यो प्रत्यक्ष हाम्रा ठुला नेताले सारा देशव्यापी हल्ला गर्नुपर्छ। एमाले काङ्ग्रेस दुईटाले पनि तिनीहरूको तिमीले नङ्गेर जानुपर्छ। ती भोलि देश जलाउनेले सरकार चलाएपछि देशको स्थिति के होला भनेपछि अब धेरै मैले भन्नु छैन। कहाँ यहाँको विकास जति गरेको छ एनपी गरेको छ, उँचो पनि गर्ने एनपी हो। अब भोट त्यो भन्नु भोट माग्नु ल यतिकैमा म आफ्नो कुरा यहीँ राख्छु। ल धन्यवाद।
आपस आपसमा कुरेर मात्रै विगत भएका छौँ, तर राम्रो सङ्गठन छ हाम्रो काङ्ग्रेसको। यहाँबाट हामी के भन्न चाहन्छौँ भने हाम्रा नेता एनबी साउदजीलाई हामी जिताउँछौँ, यहाँबाट मत पनि ज्यादा जान्छ उहाँलाई। हाम्रो के छ भने हाम्रो युवा पुस्तालाई कुनै पनि यहाँबाट भोट जाने काङ्ग्रेस हो, एवान जान्छन्, तर हामीले उहाँलाई म यहाँबाट जिताएर पठाइसकेपछि सांसद भन्नुहुन्छ, उहाँ मन्त्रीजी पनि भन्नुहुन्छ, तर हाम्रो एक नम्बरको मान्छे किन उहाँसँग हाम्रो सङ्गठन हुँदैन के? एकजना मान्छे त राखिदिनु पऱ्यो उहाँसँग बोल्नलाई र भेट्नलाई। हाम्रो बुढा युवा बाला जसलाई पनि हाम्रो एउटा हुन्छ नि, हामीले फोन गर्दाखेरि मन्त्रीजी भन्नुभयो, कहाँको मान्छे हुन्छ गुलरियाको, ऊ पनि टाढाको होइन, हाम्रै काङ्ग्रेस हो। तर हामीलाई के छ भनेपछि एक नम्बरको मान्छे पनि होइदिनु पऱ्यो के, त्यो ठाउँमा खबर पुगाइदिने र उहाँसँग नजिक होइदिने। हाम्रो पनि शिक्षा अलिकता पढे लेखेका पनि साथीहरू छन्, हाम्रो भाइहरू छन्। हामी त छैनौँ, हामी अनपढ छौँ, हामी भोटर हौँ। हामी हाम्रो स्वास्नीलाई पनि सम्झाउने हो, काङ्ग्रेसमै भोट हलाउने हो, बुवालाई पनि काङ्ग्रेसमा हलाउने हो, बाजेलाई पनि हलाउने हो। हामी सधैँभरि काङ्ग्रेस छौँ। मेरो घरमा अन्य।